नमस्ते सबैजनालाई, आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेको छौँ। र बजारमा आज हामी हेर्छौँ भने एकदमै स्ट्रङ क्यान्डल फर्मेसन गरेको छ, एकदमै एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल फर्मेसन गरेको छ। र भोल्युम हामी हेर्छौँ भने 21 अर्बभन्दा माथिको भोल्युम आएको छ, एकदमै एग्रेसिभ भोल्युम आएको छ। र सबैजनालाई बधाई छ, किनकि बजारमा आज 50 प्लस अथवा 64.67 अङ्क भनेको 64 अङ्कले चाहिँ आज वृद्धि भएर क्लोजिङ भएको छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने higher high higher low higher high higher low higher high गर्दा एकदमै एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ। एकदमै राम्रो बाइङ प्रेसर आएको छ आज बजारमा र 2877मा गएर आज क्लोजिङ भएको छ। एकदमै स्ट्रङ मारुबुजु क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ। र अब आउने दिनहरूमा हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकली हेर्दा, कुन रेन्जमा चाहिँ अब सप्लाई जोनहरू छ, त्यसको बारेमा आज हामी कुरा गरिन्छौँ। र यो ग्यापको बारेमा पनि कुरा गर्छौँ। धेरैजना यो ग्यापलाई कुरेर बसिरहेको होला, कतिजनाले होइन, ग्यापमा आउँछ कि ग्यापमा आएपछि बाई गरौँला भनेर बसिरहनु भएको थियो होला होइन। अब ग्यापमा आउँछ कि आउँदैन बजार, सबै कुराहरू आज हामी गर्ने छौँ। र त्योभन्दा अगाडि एकचोटि हामी सरस्वती बजारको एनालाइसिस गरौँ है त। बजारमा आज हामी हेर्छौँ भने 64 अङ्कले वृद्धि भएर 2877मा गएर आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स एकदमै राम्रो र्याली आएको छ। ब्याङ्किङमा आज 3%भन्दा बढीको वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्क लगभग लगभग 4%को आसपासमा, फाइनेन्स लगभग 2%, होटेल एन्ड टुरिज्ममा, त्यसै गरी हाइड्रो पावर, त्यसै गरी इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स सबै सेक्टरमा आज के भएको छ, एकदमै राम्रो मोमेन्टम आएको छ। र ब्याङ्कले चाहिँ आज बजारलाई एकदमै राम्रोसँग तानेको देखिन्छ। लगभग लगभग 3%भन्दा बढेको चाहिँ एकदमै राम्रो एउटा र्याली आएको छ ब्याङ्कमा। पक्कै पनि ब्याङ्कमा अझै राम्रो र्याली हामीले एक्सपेक्ट गरिरहेको छौँ। र आजको टप गेनरमा हामी हेर्छौँ भने सियुआरबिएल, एसएबिबिएल, आरएसएमएल, एसओएचएल, एचएफआइएन, एसजेसिएल, त्यसै गरी अप्पर, त्यसै गरी एनआइसी एसिया, त्यसै गरी सिजेडबिआइएल, त्यसै गरी एमबिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा के छ, रिधि छ, टिएसएचएल छ र एमएसएलबी छ। यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एनजिपिएल, एनएचपिसी, रिधि, एकेजेसिएल, अप्पर, केबिएल, अपी, एकेपिएल, एचडिएसपिसी र एनआरएन यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ अप्पर, केबिएल, एनएचपिसी, एचडिएसपिसी, एचआइडिसिएल प्रमोटर, रिधि, एकेपिएल, एसएसएचएल, अपी र बिएचएल यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ अप्पर, बिएचएल, एसएसएचएल, एकेपिएल, केबिएल, एनएचपिसी, एचबिएल, एचडिएसपिसी, रिधि र अपी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 21 अर्ब 22 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। एकदमै राम्रो टर्नओभर आएको छ आज बजारमा र 240वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 22वटा कम्पनी घटेको देखिन्छ र 2वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। र बजारमा मैले तपाईँलाई हिजोको भिडियोमा के भनेको थिएँ भने बजारले जबसम्म यो तलको लो जुन 28 2780 50को लेभल छ, जबसम्म बजारले यो ब्रेकडाउन गर्दैन तबसम्म बजारले ग्याप फिल गर्न आउँदैन। यदि यो ब्रेक गर्यो भने मात्र बजारले ग्याप फिल गर्न आउन सक्छ। बजार जसरी चल्छ हामी त्यसरी नै चल्नुपर्छ भनेर मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा भनिरहेको थिएँ। अब यो ग्यापलाई कुरेर बसेको भए के हुनसक्थ्यो, हामीलाई बजारले छोडेर जान सक्थ्यो। त्यही भएर बजार जसरी चल्छ हामी त्यसरी नै चल्नुपर्ने हुन्छ। र हिजो अस्ति हाम्रो अलरेडी एभ्रिडे हाम्रो बाई नै भइरहेको थियो होइन, प्रोफिट बुक गर्दै हामी नबढेको स्टकहरूमा छिरि नै रहेको छौँ होइन। तपाईँलाई पनि मैले भनेको थिएँ र आज पनि हाम्रो बाई भएको छ, निफ्रामा बाई भएको छ एकदम बटममा होइन, एनआरआइसी बाई भएको छ होइन, र केएलएलमा प्रोफिट बुकिङहरू पनि भइरहेको छ। र मैले बिहानको भिडियोमा के भनेको थिएँ भने हाइड्रोमा अब होइन एग्रेसिभ बाईमा चाहिँ नजानु होला, बिस्तारै प्रोफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ र अरू सेक्टरहरूमा मुभ आउन सक्छ। अब सधैँ हाइड्रोमा त चल्दैन होइन, हाइड्रोबाट अरू सेक्टरहरू पनि चल्न सक्छ, ब्याङ्कमा मुभ आउन सक्छ, लाइफ नन लाइफहरूमा होइन, डेभलपमेन्टहरूमा, फाइनेन्समा मुभ आउन सक्छ भनेको थिएँ। र बिस्तारै अब ब्याङ्क हाइड्रोको पैसाहरू बिस्तारै अरू सेक्टरमा जान खोजेको जस्तो चाहिँ हामीले देखिरहेको छौँ। हामी हाइड्रो सेक्टरको पनि एकचोटि हामी कुरा गरिन्छ। र बजारमा अब हामी हेर्छौँ भने हाम्रो केस वान भ्यालिड भएर टार्गेट हिट गरिसकेको छ। र अबको टार्गेट कति हो त? अबको टार्गेट भनेको यहाँनिर जुन अस्तिको हाई छ 2910को लेभल, 2910 भनेको चाहिँ हाम्रो एउटा माइनर रेजिस्टेन्स लेभल छ। यो लेभललाई चाहिँ अब सन्डेको बजारले ब्रेकआउट गर्यो भने बजार जाने भनेको 3000को लेभल, जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, त्यो लेभलसम्म चाहिँ हामीले के राख्न सक्छौँ, टार्गेट चाहिँ सेट गर्न सक्छौँ। लगभग लगभग 3000को लेभलसम्म चाहिँ हामीले अहिलेको लागि चाहिँ टार्गेट सेट गर्न सक्छौँ। ओभरअलमा बजारमा हामी हेर्छौँ भने सबै माहौल पोजिटिभ छ होइन, र रविको जुन हिसाबले हिजो एउटा भाषण आएको थियो त्यसले गर्दा पनि पोजिटिभ माहौल सिर्जना भएको छ। र अब बालेनको शपथ खाएपछि फेरि बजारमा त्यही शपथको लागि भए पनि वेट गरिरहेको छ र बजारले एउटा स्ट्रङ र्याली चाहिँ समातिरहेको छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। मैले सधैँ नै भनिरहेको छु, आत्तिनुपर्ने अवस्था केही पनि छैन। नचलेको स्टकहरू छ भने सिफ्ट गर्नु होला होइन, धेरैवटा पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने यस्तै बेलामा हो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने भनेर मैले तपाईँलाई सधैँ भनिरहेको थिएँ। बजारमा अब को कोले गर्नु भएको छ, को कोले गर्नु भएको छैन, ठिक छ। र जसरी बजारमा अझ एउटा राम्रो र्याली आएको छ, जसरी हाम्रो स्टकहरूमा एकदमै राम्रो मोमेन्टम आइरहेको छ होइन, सबैजना प्रिमियम ग्रुप मेम्बरहरूलाई पनि बधाई छ र भ्युवर्सहरूलाई पनि मैले धेरैवटा वाचलिस्टहरू पनि दिएको थिएँ होइन, सबैमा राम्रो मोमेन्टम आएको छ। सबैजनालाई जो जसले मेरो भिडियोहरू बाई गर्नु भएको छ उहाँहरू सबैजनालाई बधाई छ है त।
अब बजारको टार्गेट भनेको अहिलेको लागि 3000को टार्गेट हो र त्योभन्दा अगाडि बजारमा जबसम्म बजारमा करेक्सन आउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। जबसम्म नेगेटिभ क्यान्डलहरू होइन, सुटिङ स्टार टाइपको क्यान्डलहरू होइन, जबसम्म hanging man, shooting star, bearish engulfing टाइपको क्यान्डलहरू जबसम्म नेगेटिभ क्यान्डलहरू फर्मेसन गर्दैन तबसम्म हामी आत्तिनु पर्ने अवस्था केही छैन। जब टप कुनै पनि एउटा टप लाग्छ होइन, बजारमा जसरी यसरी एउटा टप लाग्छ, एउटा सुटिङ स्टार टाइपको बियरिस इन्गल्फिङ होइन, यसरी एउटा सुटिङ स्टार होइन, डोजी टाइपको क्यान्डलहरू, ह्याङ्गिङ म्यान टाइपको क्यान्डलहरू बन्न थाल्यो भने चाहिँ बल्ल हामी अलि डराउनु पर्ने हो होइन भने चाहिँ आजको क्यान्डल भनेको पुरै पावरफुल क्यान्डल छ, पुरै बाइङ प्रेसरको क्यान्डल बनेको छ, त्यही भएर आत्तिनु पर्ने अवस्था केही छैन। अझै चाहिँ यसले बजारलाई मासतिर धकाल्ने सम्भावना एकदम धेरै हुनेछ। र यहाँनिर हामी हेर्छौँ भने बजारले के बनाइरहेको छ, यो एउटा बुलिस मारुबुजो क्यान्डल बनाएको छ। बुलिस मारुबुजो क्यान्डलको लो भनेको जहिले पनि हाम्रो सपोर्ट हुन्छ होइन, यो लो भनेको जहिले पनि बुलिस मारुबुजोको लो भनेको हाम्रो सपोर्ट हुन्छ र माथिको रेजिस्टेन्स भनेको के हो त, बुलिस मारुबुजोको हाई भनेको हाम्रो रेजिस्टेन्स हुन्छ। र यो रेजिस्टेन्स लेभललाई यदि यो बुलिस मारुबुजोको रेजिस्टेन्स लेभललाई लगभग आज ब्रेकआउट गरेको छ, यो बुलिस मारुबुजो क्यान्डलको रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्नु भनेको त्यो हाम्रो लागि के हो त, एकदमै स्ट्रङ मुभ आउँदैछ है भनेर हामीले बुझ्नु पऱ्यो। किनकि बुलिस मारुबुजो क्यान्डललाई ब्रेकआउट गर्नु भनेको त्यो भनेको के हो त, एउटा स्ट्रङ र्याली चाहिँ आउँदैछ है भनेर हामीले बुझ्नु पऱ्यो। अब हामी यहाँ यतापट्टि जाउँ, हामी यहाँ ब्याकटेस्ट गरेर हेर्छौँ भने यहाँनिर के बनायो, एउटा स्ट्रङ बुलिस मारुबुजो क्यान्डल बनायो, त्यसको लोलाई ब्रेक गर्न सक्यो सकेन, यो लोभन्दा मुनि आउन सक्यो सकेन बजार। त्यसपछि के गर्यो, जब यो माथिपट्टि ब्रेकआउट गर्यो, जब यो माथिपट्टिको बुलिस मारुबुजो क्यान्डलको हाईलाई ब्रेकआउट गर्यो त्यसपछि एउटा स्ट्रङ र्याली आयो। त्यसपछि के भइदियो, यहाँ हामी हेर्छौँ भने यो बुलिस मारुबुजोको लोलाई पनि ब्रेक गर्न सकेन होइन, यो बुलिस मारुबुजोको लोलाई पनि ब्रेक गर्न सकेन, यसको लोलाई पनि ब्रेक गर्न सकेन। तर यहाँनिर के गरिदियो, यो बुलिस मारुबुजोको जब लोलाई ब्रेक गरिदियो त्यसपछि बजारमा के गरिदियो, यसरी करेक्सन आइदियो। त्यही भएर मैले के भनिरहेको छु भने, मैले हिजो अस्तिको भिडियो पनि के भनेको थिएँ भने जबसम्म यो बुलिस मारुबुजोको लो ब्रेक गर्दैन, यदि लो ब्रेक गर्यो भने चाहिँ ग्याप फिल गर्न आउन सक्छ होइन, अझै बजारमा यो लेभलमा साइडवेज बन्न सक्छ भनेको थियो। तर यो बुलिस मारुबुजोको क्यान्डलको लो ब्रेक नगर्नु भनेको के हो त हामीलाई कि एकदमै पोजिटिभ कुरा। र बुलिस मारुबुजो क्यान्डलको यो क्यान्डललाई ब्रेकआउट गर्नु भनेको चाहिँ अब अझै बजार चाहिँ एकदमै स्ट्रङ, अझै पावरफुल हुँदैछ है भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। बुलिस मारुबुजो क्यान्डलको हाईलाई ब्रेकआउट गर्नु भनेको चाहिँ बजार अब अझै स्ट्रङ हुँदैछ भनेर चाहिँ हामी बुझ्नु पऱ्यो है त। भनेपछि आत्तिनु पर्ने अवस्था केही छैन। अब हाइड्रोको जुन प्रफिट बुक भएको पैसा छ त्यसले चाहिँ अब अरू सेक्टरमा सिफ्ट गर्दा बेटर देखिन्छ होइन, हाइड्रोको पैसा चाहिँ अब अरू सेक्टरमा जाँदा चाहिँ बेटर देखिन्छ, त्यही भएर आत्तिनु पर्ने अवस्था केही छैन। अब अरू सेक्टरमा बिस्तारै मुभमेन्ट आउन खोजिरहेको छ, हाइड्रोमा बिस्तारै प्रफिट बुक गर्नु होला, प्रफिट बुक गरेको पैसाले अरू सेक्टरहरूमा बिस्तारै इन्ट्री गर्दा पनि केही फरक पर्दैन, होइन भने चाहिँ करेक्सन वेट गर्दा पनि केही फरक पर्दैन है त। अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज जाँदाखेरि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डमा के देखिरहेको छ, बोलिङ्गर ब्यान्ड फेरि अप्पर ब्यान्डभन्दा माथितिर जान खोजिरहेको छ, अप्पर ब्यान्डकै आसपासमा बिस्तारै बजार माथि गइरहेको छ। एमएसिडी लगाएर हामी हेर्छौँ भने फेरि एमएसिडीमा एकदमै स्ट्रोकमा बार के हुँदै गइरहेको छ, स्ट्रङ हुँदै गइरहेको छ होइन। दुईवटा क्यान्डल पनि के भइरहेको छ, दुईवटा लाइन पनि एकदमै स्ट्रङ हुँदै गइरहेको छ। र आजको जुन एउटा एमएसिडीको जुन यो स्ट्रोकमा बार छ यो एकदमै स्ट्रङ हुँदै फेरि स्ट्रङ हुँदै मधुरो बनाइसकेको थियो, फेरि अब स्ट्रङ हुन थालेको छ। भनेपछि एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआई र स्टक आरएसआई लगाएर हेरौँ। स्टक आरएसआईले पनि आज बाई सिग्नल दिएको छ, यसले पनि एकदमै फास्ट बाई सेल सिग्नल दिन्छ होइन। आरएसआईमा चाहिँ 68को लेभलमा छ, अब 70 75को लेभलमा ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अब ओभरअलमा बजार के छ, एकदमै स्ट्रङ छ, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ हाइड्रो सेक्टरमा जाउँ। हाइड्रो सेक्टरमा धेरैजनाको कुरा आयो, हाइड्रो सेक्टरमा अब के गर्ने भनेर होइन। हाइड्रो सेक्टरमा चाहिँ अब हामीले के वाच गर्नु पऱ्यो भने अब आधीभन्दा बढी भोल्युम हाइड्रोमै छ। हामी हेर्छौँ भने लगभग 12 अर्बभन्दा बढीको भोल्युम के छ, हाइड्रोमा छ। अब यहाँनिर यसरी हामी आरएसआई लगाएर हेरौँ, आरएसआईमा के देखिरहेको छ, यसरी हायर बनाएको छ, प्राइसले हायर बनाएको छ। अब आरएसआई लगाएर हामी हेरौँ, आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआईले चाहिँ हायर बनाउनु सकेको छैन। अब यो आरएसआईले हायर बनाउनु सकेन भन्दैमा आत्तिनु पर्दैन, किनकि भोलि हाइड्रोमा अझै मोमेन्टम आयो अथवा आइतबार अझै मोमेन्टम आयो भने हाइड्रोले पनि यो आरएसआईलाई ब्रेकआउट गर्न सक्छ। त्यही भएर आरएसआईमा अहिले होइन त्यस्तो बियरिस डाइभर्जेन्स नै भइहालेको अवस्था छैन। जबसम्म यो ट्रेन लाइन हाइड्रोले ब्रेकडाउन गर्दैन, जबसम्म यो ट्रेन लाइन हाइड्रोले ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो ट्रेन लाइन के छ, एकदमै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ, यसरी यहाँबाट यसरी माथि गयो, यो ट्रेन लाइनमा ठोक्यो, फेरि माथि गयो, यो ट्रेन लाइनमा ठोक्यो, अब यसरी माथि जान्छ होइन। अब यो ट्रेन लाइनलाई ब्रेकडाउन गरिदियो भने बल्ल हामी डराउनु पर्ने हुन्छ, होइन भने चाहिँ आत्तिनुपर्ने अवस्था केही छैन। हाइड्रोले अहिले हेर्दाखेरि चाहिँ यहाँ बियरिस डाइभर्जेन्स बनाएको छ। अब आइतबार यसलाई ब्रेकआउट गरिदियो भने के हुन्छ, फेरि आरएसआई पनि भ्यालिड हुनेछ। त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही छैन। हाइड्रो पावर अझै पनि स्ट्रङ नै छ होइन, एकदमै स्ट्रङ भोल्युम आइरहेको छ। अब चाहिँ हाइड्रो पावरमा चाहिँ किन्नको लागि भन्दा पनि यसो प्रफिट बुक गर्नको लागि चाहिँ हेर्दा चाहिँ बेटर देखिन्छ। किन भन्दाखेरि हाइड्रो अब एउटा सप्लाई जोनमा आएको छ होइन। यो भनेको पुरै एरिया भनेको के हो त, हाम्रो लागि एउटा स्ट्रङ सप्लाई जोन छ। यो सप्लाई जोनमा चाहिँ लगभग लगभग ट्याप गरिसकेको छ। त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ अब बाइकको लागि भन्दा पनि प्रफिट बुकिङको लागि चाहिँ हेर्दा बेटर देखिन्छ है त। अब हामी जाउँ हाइड्रो सेक्टरपछि हामी जाउँ डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि आजबाट बिस्तारै मुभ आउनु खोजिरहेको छ। डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो देखिरहेको छ, एकदमै राम्रो आज भोल्युमसहित मोमेन्टम आएको छ। त्यसै गरी फाइनेन्स हेरौँ।
फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा पनि एकदमै राम्रो र्याली आउन खोजेको देखिन्छ, एकदमै राम्रो मोमेन्टम देखिरहेको छ। फाइनेन्स अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ होइन। त्यसै गरी लाइफ इन्सुरेन्सहरू, लाइफ इन्सुरेन्सहरूमा पनि अब बिस्तारै मुभ आउन खोजिरहेको देखिन्छ होइन। लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिरहेको छ, ग्यापलाई लगभग लगभग टच गरेर बिस्तारै बाउन्स ब्याक भएको छ। त्यसै गरी नन लाइफ हेरौँ, नन लाइफ हामी हेर्छौँ, नन लाइफमा पनि बिस्तारै लगातार एउटै रेन्जमा खेलेर चाहिँ अब बिस्तारै भोल्युमसहित माथि जान खोजिरहेको छ भनेपछि नन लाइफ पनि अहिलेको लागि एकदमै बेस्ट देखिरहेको छ। यो रेजिस्टेन्स लेभललाई के गर्यो, रिटेस्ट गर्न आएर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि नन लाइफ अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। अब हाइड्रोको प्रफिट बुकिङ गरेर लाइफ नन लाइफतिर पनि सिफ्ट गर्दा बेटर देखिन्छ है त। भनेपछि ओभरअलमा बजार पोजिटिभ छ। अब हामीले कस्तो स्ट्राटेजी बढाउनु पऱ्यो भने यदि तपाईँले ग्यापलाई कुरिरहनु भएको छ र अब अझै पनि क्यासमा बसिरहनु भएको छ भने चाहिँ अब हाइड्रोभन्दा पनि अब नबढेको स्टकमा जानु होला, जस्तै लाइफ नन लाइफ अथवा होइन अरू सेक्टरहरूमा जुन नबढेको स्टकहरू छ त्यो नबढेको स्टकहरूमा जानुभयो भने फाइनेन्समा होइन, फाइनेन्समा पनि धेरैवटा स्टकहरू बढेको छन्, त्यस्तो स्टकमा जानुभयो भने तपाईँलाई रिस्क कम रिवार्ड एकदमै राम्रो मिल्नेछ होइन। त्यही भएर नबढेको स्टकमा जानु होला, टुप्पोमा गएको स्टकहरूमा नजानु होला। मैले सधैँ नै भनिरहेको छु, बट्टमा भएको स्टकहरू खोज्नु होला र त्यसमा पक्कै पनि र्याली हामीले देख्न सक्छौँ। र यदि 100% लोडेड हुनुहुन्छ भने चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ। हामी पनि 100% लोडेड नै छौँ, ब्रोकरको पैसाहरू पनि खेलिरहेको छौँ भनेपछि ओभरअलमा के छ, हामी पनि एकदमै फुल लोडेड छौँ। बिस्तारै प्रफिट बुकिङको लागि पनि हामीले हाइड्रो सेक्टरलाई चाहिँ हेर्नुपर्ने देखिन्छ है त। भनेपछि ओभरअलमा बजार पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही छैन। र होइन म करेक्सनै कुरो हुन्छ भन्नुहुन्छ भने चाहिँ अब करेक्सन यदि कुनै पनि लेभलमा करेक्सनहरू आउन थाल्यो भने चाहिँ एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्दा बेटर देखिन्छ है त। भनेपछि आत्तिनुपर्ने अवस्था केही छैन। बजारमा एकदमै एउटा स्ट्रङ क्यान्डल फर्मेसन गरेको छ, स्ट्रङ र्याली चाहिँ आउनै बाँकी छ अझै पनि होइन। बालेनको शपथहरू हुन बाँकी छ होइन, सुधारहरू आउनै बाँकी छ, मार्केटको लागि केही सुधारहरू आउनै पर्ने छ, केही सुधारहरू आउने छ पक्कै पनि। यो सरकारले धेरै कुराहरूको चेन्जेस लिएर आउने छ, त्यस कारणले गर्दा बजारको यात्रा धेरै माथि छ, त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन। बढेको बेलामा जसले प्रफिट बुक गर्यो उसैले कमाउने हो, बढेको बेलामा प्रफिट बुकलाई पनि ध्यान दिनु होला र करेक्सनमा फेरि इन्ट्री गर्दा पनि तपाईँले ध्यान दिनु होला है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। एसएमएचएल बाई गर्न मिल्छ सर भन्नुभएको छ। अब एसएमएचएल बाई भनौँ है त। ल एसएमएचएल मैले ग्रुपमा तिनचोटि हाम्रो के भयो, बाई भयो। एसएमएचएल हामी हेर्छौँ भने हाम्रो के भयो, ग्रुपमा तिनचोटि बाई भइसक्यो है। अब एसएमएचएल हेर्नु त एकदमै के भएको छ, एउटा राम्रो र्याली चाहिँ हामीले देख्न सक्छौँ। अब कतिचोटि हाम्रो बाई भयो, एकचोटि हाम्रो कहाँ बाई भयो, लगभग लगभग 460को रेन्जमा हाम्रो बाई भयो होइन, 460मा बाई भयो, त्यसपछि 515मा प्रफिट बुकिङ भयो, फेरि हाम्रो 480 85 90 यो रेन्जमा हाम्रो बाई भयो, फेरि हामीले के गर्यौँ 525मा प्रफिट बुकिङ गऱ्यौँ, फेरि हामीले के गर्यौँ 515 बिलो बाई गऱ्यौँ, अहिले हामी के छौँ फेरि पनि प्रफिट छ भनेपछि तिनचोटि हामीले बाई गरिसक्यौँ। मैले तपाईँलाई सधैँ भिडियोमा के भन्थेँ भने नबढेको स्टक वाच गर्नु होला। एसएमएचएल मैले तपाईँलाई युट्युबमा पनि दिएको थिएँ, वासिस फेसबुक पेजमा दिएको थिएँ, टिकटकहरूमा दिएको थिएँ। यसको फर्स्ट टार्गेट भनेको होइन, फर्स्ट टार्गेट भनेको 600 हो, 600सम्म चाहिँ जान सक्छ, एकदमै चान्स छ होइन। यसलाई ब्रेकआउट गऱ्यो भने 700 800 त छँदै छ। र यो बिचमा पनि इन्ट्राडेहरू गर्दै माथि जाँदै प्रफिट बुकिङ गर्दै तल आउँदै फेरि किन्दै माथि जाँदै प्रफिट बुकिङ गर्दै तल आउँदै किन्दै होइन, आएर आयो हायर लो आएर आयो हायर लो गर्दै माथि गइरहेको छ। त्यस कारणले गर्दा एसएमएचएल एकदमै राम्रो छ। अब चाहिँ बाइकलाई चाहिँ नजानु होला, करेक्सन कुर्नु होला, किनकि धेरै नै माथि गइसकेको छ होइन। त्यही भएर आत्तिनुपर्ने अवस्था चाहिँ छैन, करेक्सन चाहिँ वेट गर्नु होला है त। र धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको थियो होइन, तपाईँले दिएको स्टकहरू सबै बढिरहेको छ, एकदमै बुम भइरहेको छ, तपाईँको प्रिमियम ग्रुपमा के कस्तो प्याकेजहरू छ भनेर धेरैजना सरहरूले मेसेज गर्नुभएको छ। हाम्रो प्रिमियम ग्रुपको लागि हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, कसरी चाहिँ अब हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। यदि मेरो भिडियो राम्रो लाग्छ र मेरो भिडियो तपाईँलाई हेल्पफुल भएको छ भने चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ है त एभ्रिवान। त्यसै गरी अर्को कमेन्टतर्फ जाउँ हामी। नबढेको हाइड्रो लो क्याप जोशी किन नबढेको भन्नुभएको छ, जोशी पनि बढिरहेको छ सर। जोशी हामी हेर्छौँ भने यस्तो अहिले लो क्याप भन्दा पनि हाई क्यापहरूमा ट्रेन्ड चलिरहेको छ, त्यस कारणले गर्दा हो होइन। जोशी पनि बिस्तारै बढिरहेको छ होइन, त्यस्तो एग्रेसिभ चाहिँ बढेको छैन, बिस्तारै बढी नै रहेको छ होइन। सस्तो स्टकमा यतिको बढ्नु भनेको पनि राम्रै हो। एमकेसिएलको बारेमा भन्नुभएको छ, एमकेसिएल हेरौँ एकचोटि हामी। अब एमकेसिएल भनेको तपाईँको एकदमै राम्रो रेन्जमा छ होइन, एकदमै किन्ने लेभलमा छ। अब यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भने सर्ट टर्म भन्दा पनि मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ यस्तो स्टकहरू चाहिँ बेटर, जुन चाहिँ फन्डामेन्टल राम्रो छ यस्तो स्टकहरू चाहिँ एकदमै मिड टर्मको लागि बेस्ट हुन्छ। जेबिबिएल के हुनेछ अहिले बुक गर्दा हुन्छ, जेबिएल अझै बढ्ने ब्याङ्क छ, होल्ड गर्नु होला। एचबिएल राइट खाने कि बेच्ने भन्नुभएको, राइट खाँदा पनि हुन्छ सर है। युसेक र जिबिएलको टार्गेट कति राख्ने भन्नुभएको छ, युसेक र जिबिएल हेरौँ हामी, जिबिएल हेरौँ हामी। युसेक त हाम्रो अस्ति अलरेडी बाई छ होइन। जिबिएलको टार्गेट हामीले अहिले हामी हेर्छौँ भने लगभग लगभग यो लेभलमा धेरैचोटि सप्लाई आएको छ, 560को लेभल हेर्न सक्नुहुन्छ। युसेकको टार्गेट चाहिँ अहिले हामी हेर्छौँ भने युसेको टार्गेट भनेको चाहिँ लगभग लगभग तपाईँले यो 580को लेभल चाहिँ तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। 580को लेभल चाहिँ टार्गेट लिन सक्नुहुन्छ। एलएचएल बाई गर्दा हुन्छ, ब्याङ्कमा त आत्तिनै पर्दैन। बिएलबिएसको सेल टार्गेट भन्नुभएको छ, बिएलबिएस हेरौँ हामी, ब्याङ्कमा आत्तिनै पर्दैन है। ब्याङ्कमा यस्तो राम्रो ऱ्याली आइरहेको छ, ब्याङ्कमा आत्तिनै पर्दैन है। बिएलबिएस एकदमै राम्रो बाइजोनमा छ है। अब माइक्रोमा मुभ आउन सक्छ, एकदमै राम्रो जोनमा छ, वाच गर्नु होला। सानीमा के गर्ने होला दाइ, एकपटक चार्ट विश्लेषण गरिदिनुहोस् न है, म सुनिरहन्छु हजुरको भिडियो भन्नुभएको छ। सानीमा ब्याङ्कमा आत्तिनै पर्दैन, ब्याङ्कमा एकदमै राम्रो ऱ्याली आउँदैछ होइन। सानीमा ब्याङ्क हामी हेर्छौँ भने फन्डामेन्टल राम्रो छ सानीमा ब्याङ्क होइन। अब तपाईँले हेर्नुहुन्छ भने बिस्तारै हायर आयो higher low higher आयो higher low higher आयो हायर लो गर्दै माथि गइरहेको छ। अब अरू 200को ब्याङ्कभन्दा यो अलि महँगो चाहिँ छ। अब यहाँनिर तपाईँको के हुनसक्छ, यो लेभलमा प्रफिट बुकिङहरू आउन सक्छ। तपाईँको 380भन्दा माथि जान थाल्यो भने प्रफिट बुकलाई चाहिँ ध्यान दिनु होला है। एसआइएल कस्तो छ भन्नुभएको छ। अब यो जेन्जी स्टकहरूमा नजा, जेन्जी स्टक भन्दा पनि अरूमा जाँदा बेटर है। अपीको बाइजोन भनिदिनुहोस् न भन्नुभएको छ। अपी त राम्रो छ सर है, एकदमै राम्रो एक्टिभेसन छ। अब करेक्सनहरू आउनु थाल्यो भने हेर्दा हुन्छ है। अपी ठिकै छ, यो रेन्जमा खेलिरहेको छ होइन। अपीलाई वाच गर्न सक्नुहुन्छ, करेक्सनहरूमा हेर्न सक्नुहुन्छ है। थर्सडे केबिएल कस्तो होला भन्नुभएको छ। केबिएल त हाम्रो अब त्यत्रो प्रफिट भइसकेको छ, त्यत्रो प्रफिट बुक भइसकेको छ होइन। अब चाहिँ करेक्सनमा चाहिँ वाच गर्नु होला है। अप्पर एन्ड सोना के छ बाइजोन भनिदिनुहोस् न भन्नुभएको, सोना चाहिँ राम्रो देखिरहेको छ, अप्पर त अब धेरै माथि गइसक्यो है। सिल पनि एकदम राम्रो छ, प्रफिट बुकलाई अलिअलि ध्यान दिनु होला। एचडिएसपिसी पनि बिस्तारै प्रफिट बुकलाई हेर्नु होला। जिएफसीलाई एकदम बेस्ट छ सर होइन, फाइनेन्समा मुभ आउनु खोजिरहेको छ, जिएफसीलाई वाच गर्न सक्नुहुन्छ। जिएलएचको ब्रोकर होल्डिङ भन्नुभएको छ। जिएलएच अब अस्ति हामी हेर्छौँ भने जिएलएचमा के भइरहेको छ, जिएलएच हामी हेर्छौँ भने जिएलएचमा पनि बिस्तारै अपट्रेन्ड गइरहेको छ, आएर आयो हायर लो आएर आयो हायर लो गर्दै माथि गइरहेको छ। जिएलएचलाई पनि वाच गर्न सक्नुहुन्छ। सेयर हबबाट हेरौँ न है, फ्लोर सिट तपाईँले सेयर हबबाट एकदम राम्रो देखिन्छ। एचआरएल एलबिबिएल सोनाको बाइजोन भन्नुभएको छ। एचआरएल बाइजोनमै छ, एलबिबिएलहरू सोनाहरू बाइजोनमै छ, एकदमै राम्रो जोनमा छ। बिइडिसीको सेल टार्गेट भन्नुभएको छ। बिइडिसीको सेल टार्गेट हेरौँ एक्चुअली हामी। बिइडिसी अब बढेको छैन, के सेल टार्गेट भन्नु, तपाईँको बढ्न दिनु न पहिला, बढेपछि पो सेल टार्गेट होइन। जिएचएल पनि प्रफिट बुकलाई हेर्नु, एनएचपिसी बिस्तारै प्रफिट बुकलाई हेर्नु होला है। हाइड्रोमा प्रफिट बुकलाई हेर्नु होला है। अप्पर र केबिएल बाइजोन भन्नुभएको छ, अब करेक्सनमा हेर्नु होला किनकि अब धेरै नै माथि गइसकेको छ होइन। भगवती सेल टार्गेट भन्नुभएको छ, भगवतीको सेल टार्गेट हेरौँ एक्चुअली हामी। भगवती बढेकै छैन सर, बढ्न दिउँ पहिला है, बढ्न दिउँ अनि सेल टार्गेट गर्नु होला। एसएमडिएल चाहिँ बिस्तारै प्रफिट बुकलाई हेर्नु होला। एसएमएचएल अब वेट गर्नु होला करेक्सनमा है। पिएमएसपिएल बरु बाइजोनतिरै छ है। पिएमएसपिएल पनि अब यसो करेक्सन आएको बेलामा हेर्न सक्नुहुन्छ, किनकि अब हाइड्रोमा करेक्सन आयो भने सबै झरी नै हाल्छ है। बिएचएल पिपिएल र एएसपिसी भन्नुभएको छ। अब यो प्रफिट बुकलाई हेर्नु सर है। अब हाइड्रोमा प्रफिट बुक, अब न्यू बाइलाई भन्दा पनि प्रफिट बुकलाई हेर्दा बेटर देखिन्छ है। सबै हाइड्रोको कुरा आएको छ। ल बिएसपिएलको बाइजोन, बिएसपिएल चाहिँ अब खासै बढेको चाहिँ छैन, यो चाहिँ बरु बाइजोनमा छ होइन। अरू बढेको स्टकहरूबाट चाहिँ प्रफिट बुक गर्नु है। मैले आज ग्रुपतिर पनि प्रफिट बुक गर्न लगाएको थिएँ होइन। 50%भन्दा बढी एकदमै राम्रो प्रफिटहरू छ भने चाहिँ 50%भन्दा बढी चाहिँ प्रफिट बुकलाई ध्यान दिनु होला भनेर मैले भनेको थिएँ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र पोर्टफोलियोमा कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो विजय स्मार्ट ट्रेडर्स युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजार एकदमै स्ट्रङ छ होइन। स्ट्रक्चर वाइज हेर्छौँ भने हामी के भइरहेको छ अहिलेसम्म, यसरी हायर आयो हायर लो होइन, हायर आयो हायर लो नै बनाइरहेको छ अहिलेसम्म, हायर आयो हायर लो नै बनाइरहेको छ। जबसम्म यो लो जुन 2780को लेभल भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। र एकदमै स्ट्रङ मोमेन्टम आइरहेको छ। र अब चाहिँ हामीले कस्तो अलि स्मार्ट हुनु पऱ्यो, हाइड्रोमा बिस्तारै प्रफिट बुक गर्नु पऱ्यो होइन। हाइड्रोमा धेरै लोभ गर्नु भएन, बढिरहेको बेलामा 50% भए पनि प्रफिट बुक गर्दै अरू नबढेको सेक्टरमा जाँदा चाहिँ बेटर देखिन्छ। मैले आज ग्रुपमा पनि त्यही नै सल्लाह गरेको थिएँ होइन, त्यही नै सुझावहरू दिएको थिएँ। र आत्तिनुपर्ने अवस्था केही छैन, नबढेको स्टकहरू खोज्नु होला होइन। बजारले फेरि 100% लोडेड, 100% क्यासमा बस्नुभयो भने, ग्यापलाई कुरेर बस्नुभयो भने बजारले छोडेर जान सक्छ। त्यस कारणले गर्दा आत्तिनै पर्दैन, डराउनै पर्दैन, ढुक्कले लोमा भएको स्टकहरू किन्न डराउनु पर्दैन। स्टप लस एकदमै टाइट राखेर बाई गर्दा एकदमै राम्रो देखिन्छ। त्यस कारणले गर्दा आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन केही पक्कै पनि नयाँ भिडियो पक्कै पनि समय मिले अनुसार म लिएर आउनेछु। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।